नमस्कार साथीहरू, तपाईहरु सबैलाई स्वागत छ आजको भिडियोमा। आजको भिडियोमा हामी समसामयिक ज्ञानको बारेमा छलफल गर्न जाँदैछौँ। आउनुहोस् सुरु गरौँ है त साथीहरू। सरकारले टिकटक फुकुवा कहिले गर्यो त? सरकारले टिकटक फुकुवा 2081 साल भदौ 6 गते केपी ओली प्रधानमन्त्री हुँदा गर्यो है त। बन्द कहिले गरेको थियो? सरकारले टिकटक बन्द 2080 साल कार्तिक 27 गते है त, प्रचण्ड प्रधानमन्त्री हुँदा चाहिँ गरेको थियो कार्तिक 27 गते र भदौ 6 गते चाहिँ खुलायो, फुकुवा गर्यो है त। नेपालको प्रशासनिक इतिहासमा पहिलो पटक महिला मुख्य सचिव को हुनुभएको छ? लीलादेवी गडतौला है त। कहिले? विक्रम सम्वत 2081 साउन 10 गते। त्यस्तै गरेर ओलम्पिकमा पहिलो पटक पदक जित्ने नेपाली को हुनुहुन्छ? ओलम्पिकमा पहिलो पटक पदक जित्ने नेपाली खेलाडी को हुनुहुन्छ? र उहाँको नाम रहेको छ पलेसा गोवर्धन है त साथीहरू। त्यस्तै गरेर फ्रान्स पेरिसमा भएको 33औं ग्रीष्मकालीन ओलम्पिकको मोटो के रहेछ? गेम्स वाइड ओपन रहेछ है त। त्यस्तै गरेर त्यसको मस्कट के रहेछ भन्दाखेरि फ्रिगे। र कतिवटा देशहरू त्यहाँ चाहिँ सामेल भएका थिए? 206वटा राष्ट्रहरू सामेल भएका थिए। र पदक कसरी जिते उनीहरूले, गेममा पदक कसरी जिते भन्दाखेरि सबैभन्दा धेरै पदक जित्ने अमेरिका, अमेरिकाले चाहिँ 40वटा स्वर्ण, 44वटा रजत र 42वटा काँस्य गरेर टोटल 126 पदक जित्यो। र दोस्रोमा छ चीन, 40 स्वर्ण, 27 रजत, 24 काँस्य गरेर 91वटा पदक। र तेस्रोमा छ जापान, 20 स्वर्ण, 12 रजत, 13 काँस्य गरेर 45वटा पदक। र चौथो हुन सफल भएको छ अस्ट्रेलिया, 18 स्वर्ण, 19 रजत र 16 काँस्य गरी जम्मा 53 पदक जितेको छ साथीहरू। यसरी चाहिँ प्रथम अमेरिका, दोस्रो चीन, तेस्रो जापान, चौथो अस्ट्रेलियाले चाहिँ पदकहरू जित्न सफल भयो। त्यस्तै गरेर 34औं ओलम्पिक कहाँ हुँदैछ भन्दाखेरि सन् 2028मा लस एन्जल्समा हुँदैछ। र 35औं कहिले हुँदैछ? अभियसली 2032, सन् 2032मा अस्ट्रेलियामा हुँदैछ है त साथीहरू। त्यस्तै गरेर मदन पुरस्कार 2080का विजेता को हुनुहुन्छ भन्दाखेरि मोहन मैनाली है त। मदन पुरस्कार 2080का विजेता मोहन मैनाली। र कुन चाहिँ कृतिको लागि भन्दाखेरि मुकाम रणमैदान, मुकाम रणमैदान, मोहन मैनाली, मदन मोहन, एकदमै सम्झिन सजिलो होइन, मदन मोहन मैनाली है त। त्यस्तै गरेर जगदम्बा श्री पुरस्कार 2080 कसले जित्यो त भन्दाखेरि योगेन्द्र प्रसाद यादव, योगेन्द्र प्रसाद यादवजीले जित्नु भएको छ है त साथीहरू। त्यस्तै गरेर कम उमेरमा मदन पुरस्कार कसले जितेको छ त? कम उमेरमा कति वर्षको उमेरमा भन्नुहुन्छ भने 24 वर्षको उमेरमा मदन पुरस्कार कसले जित्यो? मोदनाथ प्रसितले, मोदनाथ प्रसित। र कुन कृतिको लागि भन्दाखेरि मानव भन्ने महाकाव्यको लागि चाहिँ उहाँले मदन पुरस्कार जित्नु भएको थियो है त साथीहरू। त्यस्तै गरेर नेपाल सरकारले हुम्लु जातिलाई कहिले जनजातिको रूपमा घोषणा गर्यो भन्दाखेरि 2081 साल असार 27 गते है त साथीहरू। असार 27 गतेका दिन हुम्लु जातिलाई चाहिँ जनजातिको रूपमा घोषणा गर्यो र सँगसँगै जनजातिको सङ्ख्या 61 पुगेको छ साथीहरू। जनजातिको सङ्ख्या अब 61 पुगेको छ। विङ्गर र गणपति डिलक्स सिमलताल भन्ने ठाउँमा त्रिशुलीमा खसेको चाहिँ सबैलाई थाहा छ साथीहरू। कहिले खस्यो त भन्दाखेरि 2081 साल असार 28 गते है त। 2081 साल साउन 19 गते के भयो त भन्दाखेरि ल मिस नेपाल वर्ल्ड 2024, मिस नेपाल वर्ल्ड कसले जित्यो भन्दाखेरि 2024 को आसमा कुमारी केसीले है त। आसमा कुमारी केसीले मिस नेपाल वर्ल्ड जित्छु भनेर आसमा बस्दा बस्दै वर्ल्ड नै जितिन् है त। त्यस्तै गरेर मिस नेपाल अर्थ 2024, अर्थ चाहिँ कसले जित्यो त? मिस नेपाल अर्थ जित्न सफल सुमना केसी है त। मिस नेपाल अर्थ जित्न कसले सक्यो त भन्दाखेरि सुमना केसीले सक्नुभयो। त्यस्तै गरेर मिस नेपाल इन्टरनेसनल 2024 कसले जित्यो त भन्दाखेरि करुणा रावतले है त। कसरी याद गर्ने भन्दाखेरि इन्टरनेसनल्ली चित परिचित हुनको लागि तपाईँको मनभित्र करुणा हुनुपर्छ है त। करुणा, जसको मनमा करुणा छ ऊ चाहिँ इन्टरनेसनल्ली सबैले उसलाई चिन्दछ भनेर याद गर्नुहोला। त्यस्तै गरेर अर्थ सुमना कसरी याद गर्ने? हामी सुसु गर्नलाई चन्द्रमामा त जाँदैनौँ, सु गर्छौँ हामीले कहाँ भन्दाखेरि अर्थमै गर्छौँ है त, अर्थमै गर्छौँ। त्यस्तै गरेर सन् 1994मा भएको पहिलो मिस नेपाल को हुनुहुन्थ्यो त भन्दाखेरि रुबी राणा है त। 1994मा भएको पहिलो मिस नेपाल रुबी राणा हुनुहुन्थ्यो। त्यस्तै गरेर ब्युटी पेजेन्टका चार स्पर्धाहरू सबैलाई थाहा छ। पहिलो के छ भन्दाखेरि मिस वर्ल्ड, सबैभन्दा सुरुमा सुरुवात गरेको मिस वर्ल्डको नाममा हो 1951मा है त। कतिमा अरे? 51मा। मिस युनिभर्स 1952मा, मिस इन्टरनेसनल 1960 र मिस अर्थ 2001, 2001मा चाहिँ सुरु भएको थियो। यसरी चाहिँ वर्ल्ड 51मा, युनिभर्स 52मा, इन्टरनेसनल 60मा र अर्थ 2001मा चाहिँ सुरु भयो है त साथीहरू। बङ्गलादेशको आन्दोलनको बारेमा चाहिँ केही चर्चा गरौँ साथीहरू। 2024मा भएको यो बङ्गलादेशको आन्दोलनको मुख्य कारण चाहिँ कोटा प्रणाली होइन, त्यहाँको चाहिँ युवा बेरोजगारी अनि अत्यधिक मूल्य अभिवृद्धि, यस्तै यस्तै कुराहरू थिए। र 2024 अगस्त 5मा है, 2024 अगस्त 5मा के भयो भन्दाखेरि प्रधानमन्त्री शेख हसिनाले के गर्नु पर्यो? राजीनामा दिएर भारत भाग्नु पर्यो, भारत प्रस्थान गर्नु पर्यो भनेर याद गर्नुहोला। प्रधानमन्त्री शेख हसिनाले चाहिँ अगस्त 5मा राजीनामा नै दिनु पर्यो। र अगस्त 8मा के भयो त भन्दाखेरि मोहम्मद युनुस है, जसले चाहिँ के पनि जितेका थिए, नोबेल पुरस्कार पनि जितेका थिए। मोहम्मद युनुस चाहिँ के भयो? अन्तरिम सरकार प्रमुख बने अगस्त 8मा। 5मा चाहिँ प्रम भाग्यो, प्रधानमन्त्री भागिन् र चाहिँ अगस्त 8मा चाहिँ मोहम्मद युनुसलाई अन्तरिम सरकार प्रमुखको रूपमा चयन गरियो। त्यस्तै गरेर यो क्रान्तिको एउटा नाम छ, त्यो नाम हो जेनजी क्रान्ति है त। जेनजी क्रान्ति किन भनिएको भन्दाखेरि धेरै चाहिँ युवाहरू, युवा विद्यार्थीहरू चाहिँ सहभागी भएको भएर बङ्गलादेशको यो आन्दोलनलाई जेनजी क्रान्ति पनि भनिन्छ साथीहरू। त्यस्तै गरेर सेन्ट्रल एसियन भलिबल एसोसिएसन, जसलाई काभा पनि भनिन्छ, सेन्ट्रल एसियन भलिबल एसोसिएसन काभा महिला नेसन्स लिगको उपाधि भारतले जितेको छ है त साथीहरू। काभाको महिला नेसन्स लिगको उपाधि भारतले जितेको छ र उपविजेता भएको छ नेपाल है त। यो चाहिँ कहिले भयो भन्दाखेरि 2024 अगस्टमा भयो भनेर चाहिँ याद गरौँ। त्यसै गरेर ब्राजिल जहाज दुर्घटना साथीहरू है, ब्राजिल जहाज दुर्घटना कतिजनाको मृत्यु भएको थियो? 61 जनाको मृत्यु भएको थियो। कहिले भएको थियो भन्नुहुन्छ भने 2024 अगस्त 9मा भएको थियो। साओ पाउलो भन्ने ठाउँमा चाहिँ यो दुर्घटना भएको थियो। त्यस्तै गरेर सौर्य एयरलाइन्सको विमान दुर्घटनाको बारेमा सबैलाई थाहा छ। कहिले भएको थियो भन्दाखेरि 2081 साल साउन 9 गते भएको थियो त साथीहरू। 2081 साल साउन 9 गते, 24 जुलाई 2024मा भएको थियो। 24 जुलाई 2024मा भएको थियो सौर्य एयरलाइन्सको विमान दुर्घटना र यसमा 18 जनाको मृत्यु भएको थियो र पाइलट चाहिँ जीवित गरेर जम्मा जम्मी विमानमा 19 जना थिए है त साथीहरू। त्यस्तै गरेर एसिसी महिला एसिया कप T20 cricket प्रतियोगिता श्रीलङ्काले जितेको छ र उपविजेता भएको छ भारत है त। एसिसी महिला एसिया कप T20 cricket प्रतियोगिता चाहिँ श्रीलङ्काले जित्यो र उपविजेता भएको छ भारत र यो पनि कहिले भएको थियो? 2024 जुलाईमा भएको थियो है त साथीहरू। त्यस्तै गरेर विश्व बाघ दिवस, विश्व बाघ दिवस कहिले मनाइन्छ? जुलाई 29मा मनाइन्छ है त। विश्व बाघ दिवस जुलाई 29मा। अब कसरी सम्झिने भन्दाखेरि बाघ भन्ने बित्तिकै बाघलाई डुलाउने है, बाघलाई जुलाईबाट डुलाउने, दुईबाट सुई। अब बिरामी पनि पर्न सक्छ, त्यही भएर पहिले सुई लगाइदिने, सुई लगाइदिने कसरी लगाइदिने? रौँ पन्चाएर है, दुई सुईबाट दुई, रौँबाट 9, यसरी सम्झिनु होला। बाघलाई डुलाएर सुई लगाइदिने, रौँ पन्छ्याएर है त। अब सुईबाट दुई, रौँबाट 9, यसरी सम्झिन सक्नुहुन्छ र आफ्नो तरिकाले पनि सम्झिन सक्नुभयो यसलाई। त्यस्तै गरेर 2024 को नारा के रहेको थियो त भन्दाखेरि विश्व बाघ दिवस 2024 को नारा चाहिँ मानव बाघ सहअस्तित्व र समृद्धि भन्ने थियो। र यसरी चाहिँ बाघ दिवस मनाउन कहिले, विश्व बाघ दिवस मनाउन कहिलेबाट सुरु गरियो? सन् 2011बाट सुरु गरियो है त साथीहरू। स्मरण रहोस्, सन् 2022मा गरिएको राष्ट्रिय बाघ गणना अनुसार नेपालमा 355वटा बाघ रहेका छन् है त। 355वटा बाघ रहेका छन्। नेपालले चाहिँ दौत्य सम्बन्ध कायम गर्ने क्रममा 183औं राष्ट्र, पछिल्लो 183औं राष्ट्र कुन रहेको छ? यो रहेको छ किरिबाटी। किरिबाटी कहिले आइछ त भन्दाखेरि 17 जुलाई 2024 मा आइछ है त साथीहरू। किरिबाटीसँग 17 जुलाई 2024 मा चाहिँ दौत्य सम्बन्ध कायम रह्यो। र योभन्दा अगाडिको 182औं चाहिँ कुन थियो भन्दाखेरि टोङ्गा राज्य थियो र यो चाहिँ कहिलेको भन्दाखेरि 1 मार्च 2024 है, 2024, 1 मार्च 2024 मा चाहिँ टोङ्गा राज्यसँग चाहिँ दौत्य सम्बन्ध कायम गरेको थियो। र हामीले चाहिँ पछिल्ला 5 राज्यहरूलाई सम्झिँदा चाहिँ एउटा सजिलो फर्मुला गराएर जाउँ र त्यो फर्मुला रहेको छ नाक्यामा टोकी है त। नाक्यामा टोकी कसरी सम्झिने भन्दाखेरि 179औं रहेको छ नाउर, नाउर है। अनि 180औं रहेको छ क्यामरुन, नाक्या क्यामरुन भनेको चाहिँ 180औं भयो। 181औं के रहेछ? मार्सल आइल्यान्ड है त। 181औं मार्सल आइल्यान्ड र 82औं टोङ्गा र 83औं किरिबाटी है त। टोकी नाक्यामा, नाक्कैमा टोकी भने जस्तै नाक्यामा टोकी, यसरी याद गर्न एकदमै सजिलो छ साथीहरू। 179औंदेखि 183औंसम्म नाक्यामा टोकी, दौत्य सम्बन्ध मिलाउन गएको नाक्यामा टोकी भनेर चाहिँ याद गर्न सकिन्छ है त साथीहरू। सँगसँगै सुरुवाती अवस्थामा के थियो भन्दाखेरि प्रथम राष्ट्र युके बेलायत थियो, बेलायत। दोस्रो कुन राष्ट्रसँग दौत्य सम्बन्ध भयो? अमेरिका। त्यसपछि तेस्रोमा भारत, चौथो फ्रान्स र पाँचौँमा चीन गरेर चाहिँ यसरी चाहिँ के भयो भन्दाखेरि पहिलो 5 राष्ट्रहरूसँग दौत्य सम्बन्ध कायम भयो, बेलायत, अमेरिका, भारत, फ्रान्स र चीन। पीएम केपी ओली चाहिँ नेपालको 45औं प्राइम मिनिस्टर हुनुहुन्छ र कहिले हुनुभयो उहाँ चाहिँ 45औं प्राइम मिनिस्टर भन्दाखेरि 30 असार 2081 सालको है त। 2081 असार 30 मा चाहिँ उहाँ चाहिँ प्राइम मिनिस्टर हुनुभयो र कति पटक हुनुभयो अहिलेसम्म भन्दाखेरि 4 पटकसम्म चाहिँ उहाँ प्राइम मिनिस्टर भइसक्नु भएको छ, प्रधानमन्त्री भइसक्नु भएको छ। 2072मा, 74मा, 78मा र अहिले गरेर 4 पटक भइसक्नु भयो त। त्यस्तै गरेर असार 28 गते 2081 मा के भएको थियो भन्दाखेरि प्रचण्ड पदमुक्त हुनु परेको थियो। लगातार 5 ओलम्पिकमा गोल्ड मेडल जित्ने खेलाडी को हुन् त हैन? लगातार 5 ओलम्पिकमा गोल्ड मेडल जितेर एउटा कृतिमान नै कायम गर्ने खेलाडी मिजान लोपेज क्युबाका हुन्, मिजान लोपेज क्युबा। त्यस्तै गरेर मेक्सिको पहिलो महिला राष्ट्रपति को हो भन्दाखेरि क्लोडिया सेनबाउम। कहिलेको भन्दाखेरि सन् 2024 जुनमा चाहिँ क्लोडिया सेनबाउम मेक्सिको पहिलो महिला राष्ट्रपति हुनुभयो। त्यस्तै गरेर सोलुखुम्बुको थामेमा जुन बाढी गयो त्यो बाढी कहिले गएको थियो? विनाशकारी बाढी भन्दाखेरि 2081 साल साउन 32 गते गएको थियो है त साथीहरू। हेर्नु त, 2081 साल साउन 32 गते थामेमा बाढी थामिएन। त्यस्तै गरेर एसियाली फुटबल महासङ्घले दशरथ रङ्गशालामा अन्तर्राष्ट्रिय फुटबल प्रतियोगिता आयोजना गर्ने अनुमति दियो है। कहिले दियो त भन्दाखेरि 2081 साउन 24 मा दियो है त साथीहरू। 2081 साउन 24 मा चाहिँ ल अब तपाईहरूले चाहिँ अन्तर्राष्ट्रिय फुटबल प्रतियोगिता आयोजना गर्न सक्नुहुन्छ भनेर अनुमति दियो एसियाली फुटबल महासङ्घले। 2024 अगस्त 8 मा पर्यो है त साथीहरू। त्यस्तै गरेर इजरायलको आक्रमणबाट हमासका प्रमुख नेता, इस्माइल हानिया इरानमा कहिले मारिएका थिए भन्दाखेरि इस्माइल हानिया कहिले मारिएका थिए? जुलाई 31 2024 है त। 2024 जुलाई 31 मा चाहिँ इस्माइल हानिया मारिए। त्यस्तै गरेर धनकुटा र ओखलढुङ्गा पूर्ण खोप सुनिश्चितता तथा दिगोपना जिल्ला घोषित कहिले भएका हुन् त भन्दाखेरि विक्रम सम्वत 2081 असार 25 गते। विक्रम सम्वत 2081 असार 25 गते चाहिँ धनकुटा र ओखलढुङ्गा पूर्ण खोप सुनिश्चितता तथा दिगोपना जिल्ला घोषित भए। त्यस्तै गरेर खोटाङ कहिले भयो त भन्दाखेरि खोटाङ चाहिँ 2081 असार 18 गते, असार 18 मा चाहिँ खोटाङ भयो र असार 25 मा चाहिँ धनकुटा र ओखलढुङ्गा भयो है त साथीहरू। त्यस्तै गरेर प्रकाश मानव अधिकार पुरस्कार, प्रकाश मानव अधिकार पुरस्कार 2081 कसलाई प्रदान गरियो भन्दाखेरि पूर्णिमाया लामालाई। पूर्णिमाया लामालाई, पूर्णिमा भनेपछि प्रकाश, यसै याद हुन्छ। त्यस्तै गरेर प्रसिद्ध म्यागजिन टाइम्सद्वारा सन् 2024 का लागि तयार पारिएको संसारका 100 सर्वोत्कृष्ट ठाउँको सूचीमा पर्न सफल नेपालको पर्यटकीय स्थल कुन हो? संसारका 100 सर्वोत्कृष्ट ठाउँको सूचीमा पर्न सफल नेपालको पर्यटकीय स्थल कुन हो भन्दाखेरि बुरहान वाइल्डरनेस क्याम्प बर्दियाको है त साथीहरू। बुरहान वाइल्डरनेस क्याम्प बर्दियाको यो पर्यटकीय स्थल चाहिँ सयौं ठाउँहरूमा एउटा पर्न गयो है त। अब 81 सालको साउन 2 गते, 3 गते, 4 गतेका महत्त्वपूर्ण घटनाहरू हेरौँ साथीहरू। इतिहासकार प्राडा तुलसीराम वैद्यको निधन कहिले भयो? साउन 2 मा भयो। तुलसीराम वैद्य कहिले बित्नुभयो? साउन 2 मा बित्नुभयो। साउन 3 मा के भयो त भन्दाखेरि नेपालकै पहिलो लग्जरी बुटिक द्वारिकाज होटेलकी संस्थापक अम्बिका श्रेष्ठको निधन चाहिँ साउन 3 मा भयो। अम्बिका श्रेष्ठको निधन साउन 3 मा। साउन 4 मा के भयो भन्दाखेरि महान्यायाधिवक्तामा नियुक्ति भयो कसको? वरिष्ठ अधिवक्ता रमेश बडालको है त। रमेश बडालजी जुन वरिष्ठ अधिवक्ताजी हुनुहुन्थ्यो उहाँ चाहिँ महान्यायाधिवक्तामा चाहिँ नियुक्ति पाउनुभयो। त्यस्तै गरेर इरानको नयाँ राष्ट्रपतिमा को निर्वाचित भएका छन् भन्दाखेरि मसुद पेजेस्कियन। त्यस्तै गरेर डोनाल्ड ट्रम्पको हत्या प्रयास कहिले भयो? जुलाई 13 2024 मा भयो। जुलाई 13 2024 मा कसले गर्यो? थोमस म्याथ्यू क्रुक्सले गर्यो है त। थोमस म्याथ्यू क्रुक्सले चाहिँ त्यो हत्या प्रयास गरेका थिए। र हत्या गरिएका अमेरिकी राष्ट्रपतिहरू हेरौँ साथीहरू, हत्या नै गरे जसलाई चाहिँ मारियो अमेरिकी राष्ट्रपतिहरू को को थिए भन्दाखेरि Abraham Lincoln, James A Garfield, William McKinley र जोन एफ केनेडी है त। जोन एफ केनेडी, यी चारजना राष्ट्रपतिहरूको हत्या गरिएको थियो। त्यस्तै गरेर बेलायतको नयाँ प्रधानमन्त्री को हुनुभएको छ? सर केयर स्टार्मर हुनुभएको छ। उहाँ चाहिँ 14 वर्षपछि चाहिँ यसरी चाहिँ प्रधानमन्त्री हुन सफल हुनुभयो। र के छ भन्दाखेरि उहाँ चाहिँ 58औं प्रधानमन्त्री हुनुहुन्छ। र कहिले हुनुभयो भन्दाखेरि जुलाई 5 2024 मा है त। प्रधानमन्त्री कहिले हुनुभयो? जुलाई 5 2024 मा हुनुभयो। र उहाँ चाहिँ हुनुहुन्छ लेबर पार्टीको। लेबर पार्टीले चाहिँ 412वटा सिट जित्न सफल भएको थियो भने कन्जर्भेटिभ पार्टीले चाहिँ, ऋषि सुनकको कन्जर्भेटिभ पार्टीले चाहिँ 121 सिट मात्र जितेको छ साथीहरू। यसरी चाहिँ 14 वर्षपछि नयाँ इतिहास रच्यो लेबर पार्टीले र प्रधानमन्त्री हुनुभयो केयर स्टार्मर है त। 48औं कोपा अमेरिका 2024 है त साथीहरू। अब जुन 20 देखि जुलाई 14 सम्म चाहिँ चलेको थियो। त्यस्तै गरेर यो खेलमा चाहिँ सर्वाधिक गोलकर्ता अर्जेन्टिनाका लौटारो मार्टिनेज थिए र उन लौटारो मार्टिनेजले चाहिँ 5वटा गोल गरेका थिए र विजेता अर्जेन्टिना हुन सफल भएको थियो। विजेता कसले जित्यो? अर्जेन्टिनाले। र उपविजेता चाहिँ कोलम्बिया हुनुभयो है त। अनि त्यसपछि गएर सर्वाधिक 16 पटक जितेको चाहिँ यो कोपा अमेरिका चाहिँ सर्वाधिक 16 पटक जितेको चाहिँ अर्जेन्टिनाले हो। सबैभन्दा बढी नै अर्जेन्टिनाले जितेको थियो। योचोटि पनि अर्जेन्टिनाले नै जित्यो 16 पटक, योचोटिसँग 16 पटक भयो है त साथीहरू। त्यस्तै गरेर 17औं युइएफए युरो 2024 है त, जुन 14 देखि जुलाई 14 सम्म चल्यो। जुन 14 जुलाई 14 सम्म चल्यो। कहाँ चल्यो त भन्दाखेरि यो युरो जर्मनीमा चल्यो है त। युइएफए युरो जर्मनीमा चल्यो र विजेता स्पेन थियो र उपविजेता इङ्ल्यान्ड। यसको केसमा पनि विजेता स्पेन चाहिँ सर्वाधिक 4 पटकको विजेता हो। अहिलेसम्म चाहिँ 4 पटक जितेको छ स्पेनले, यो सर्वाधिक पनि हो। यति भन्दै समसामयिक जानकारीलाई यहीँ अन्त्य गर्न चाहन्छु। आशा छ तपाईँलाई यो भिडियो मन पर्यो होला। यसरी नै समसामयिकका अन्य पार्टहरू पनि आउनेछन् र यसरी नै माया गर्नुहोला। यति भन्दै बिदा हुन्छु। हस्त, धन्यवाद साथीहरू।